जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, नेपाल भारत बीच सीमा विवादको सबभन्दा प्रमुख र निरन्तरको किचलो हो सुस्ता, जहाँबाट पटक पटक आइरहने सूचना हो अतिक्रमण भयो, अतिक्रमण भयो, निरन्तर अतिक्रमण भयो। नेपाली भूमि असुरक्षित रहेको दृष्टान्त पनि हो सुस्ता र भारतले सुस्तामा गरिरहेको अतिक्रमण अति नै छ भन्छन् त्यस क्षेत्रका मानिसहरू। 2062 सालदेखि अहिलेसम्म सुस्ता क्षेत्रको 40,980 हेक्टर जमिन भारतीय पक्षले आफ्नो बनाइसकेको आरोप स्थानीयवासीको छ। सुस्ता गाविस जसको 8वटा वडा नेपालको नरहेको र बाँकी रहेको एउटा वडालाई पनि सरकारले त्रिवेणी गाविसमा गाभी दिएकाले यो समस्या झन बढेको उनीहरू बताउँछन्। र अचेलको ठुलो समस्या चाहिँ के छ भने सुस्तामा रहेका नेपालीहरूलाई आफ्नै गाविसको सेरोफेरोमा र कार्यालयसम्म जाने बाटो समेत बाँकी नभएपछि उनीहरू पीडामा शास्तिमा परेका छन् देशभित्रै। यसैबारे नवलपरासीबाट हाम्रा टिभी जर्नलिस्टले पठाएका सामग्री नै आजको विषय हो।
सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो। काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो।
आफ्नै गाविस कार्यालय जान यसरी कठिनपूर्वक जोखिमपूर्ण डुङ्गाको यात्रा गर्न बाध्य छन् नवलपरासी सुस्ताका स्थानीय।
सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो। काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो।
उनीहरूलाई कि त भारतको बिहार हुँदै आफ्नो गाविस कार्यालय जानुपर्छ कि त यसरी नै जोखिमपूर्ण डुङ्गाको यात्रा गर्नुपर्छ। भारतको बाटो हुँदै आफ्नो गाविस कार्यालय जाँदा भारतीय सुरक्षाकर्मीले सताउने, दुःख दिने र दुर्व्यवहार गर्ने गरेका छन्। स्वदेशकै बाटो अपनाउँदा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यतामा छन् सुस्ताका नागरिक।
अरे गाना वाना नहीं जाता है उस पार में, नदी के परमल है, गाना बनता है, डेंगी से हिल कर उस पार में जाता है, नहीं पुल है और नहीं कोई साधन है।
पुल नहुँदाखेरि सर यसमा के छ भने हामी डुङ्गाबाट ओसार पसार आउनु जाने गर्नुपर्छ। ढुङ्गा या आफू मान्छे आउने जाने सरसामान जे होस् सबै डुङ्गाबाट हुन्छ।
यो नारायणीमा पुल बनाउने कुरा चलेको पनि वर्षौं भइसक्यो, तर अहिलेसम्म पुल निर्माणको काम अघि बढेको छैन। पुल नहुँदा गाविस कार्यालय मात्रै होइन, किनमेलका लागि पनि उनीहरू भारतीय बजारमै जानुपर्ने बाध्यतामा छन्। बजारमा भारतीयको अपमान सहन बाध्य छन् अनि आफ्नै देशमा पनि शरणार्थी जस्तो भएर बस्नुपर्ने पीडामा छन् उनीहरू।
खेतको बाली हामीले उठाउन कहिल्यै नपाउने, सुरक्षा छैन जीवदानको घरमा आगो लगाउने। खेतको बाली हामीले उठाउन कहिल्यै नपाउने, सुरक्षा छैन जीवदानको घरमा आगो लगाउने। सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो।
265 घर धुरी रहेको सुस्तामा करिब 2500 नागरिक बसोबास गर्छन्। उनीहरूलाई आफ्नै गाविस कार्यालय र स्वदेशी बजार बिरानो भएको छ यति बेला। तैपनि उनीहरू नारायणी नदीमा पुल बन्ने आशमा छन्।
सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो। काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो।
तीनतिरबाट नारायणी नदी र एकातिरबाट भारतले घेरेको सुस्ताका नागरिक आफ्नै गाविस कार्यालय र बजार जानका लागि आधा घण्टाभन्दा बढी जोखिमपूर्ण डुङ्गाको यात्रा गर्छन्।
अब त सोच्नै पर्ने भो उठाउन नेपाली दाजुभाइ।
हिउँदको समयमा डुङ्गा चले पनि बर्सातको समयमा भारतको भूमि नै प्रयोग गर्नुको विकल्प छैन, जहाँ उनीहरूले भारतीयहरूको अपमानजनक व्यवहारको सामना गर्नुपर्छ। नारायणीमा पुल नहुँदा सुस्तामा उत्पादित उखु, गहुँ, मकै, धान, मुसुरो लगायतका कृषिजन्य उत्पादनले बजार पाउन सकेको छैन।
हाम्रो भूमि छोड्दैनौ, बढ्छौँ अघि रुक्दैनौ, भारतीय विस्तार भयो तेरो सामु झुक्दैनौ, सुस्ता हाम्रै हो ए बहिनी सुस्ता हाम्रै हो।
भारतीय अतिक्रमणको मारमा सुस्ता। नारायणी नदीले घेरेको नवलपरासीको सुस्ता 40,980,000 हेक्टर क्षेत्रफलमा अवस्थित छ। सुस्तामा भारतीयको आँखा लागेको धेरै भइसक्यो। 2062 सालदेखि नै भारतीय पक्षबाट सुस्ता अतिक्रमण हुँदै आएको छ। हालसम्म भारतीयले नवलपरासीको सुस्ता क्षेत्रको करिब 14,000 हेक्टर जमिन अतिक्रमण गरिसकेको छ। बाँकी जमिनमा समेत उनीहरूको गिद्दी आँखा लागिरहेको छ। भारतीयहरू पुरै सुस्तालाई अतिक्रमण गर्न चाहन्छन् र सुस्तामा कब्जा जमाउने प्रयासमा छन्। भारतीय अतिक्रमणसँगै नारायणी नदीले वर्षेनी तटबाँध कटान गर्दा सुस्तामा बाढी पसेर लाखौंको क्षति हुने गरेको छ। बाढी नियन्त्रण गर्न तटबाँधलाई व्यवस्थित गराउन सुस्तावासीले पटक पटक माग गरेका छन्, तर स्थिति अझै उस्तै छ। भारतीयको अतिक्रमणबाट आतंकित सुस्तावासीको मर्मप्रति सरकार गैर जिम्मेवार बनिरहेको छ र उनीहरूले सरकारप्रति आक्रोश पोखिरहेका छन्। सुस्तावासीले सरकारसँग सिमानाको सीमाङ्कन गराउन, अतिक्रमित जग्गा फिर्ता दिलाउन, जग्गाको पुनः नापी जोखा गरी लाल पूर्जा दिलाउन, छुटेका व्यक्तिहरूलाई नागरिकता दिलाउन, झोलुङ्गे पुल, विद्युत, उच्च स्तरको विद्यालयको व्यवस्था, स्वास्थ्य केन्द्र आदिको व्यवस्था मिलाउन माग गरिरहेका छन्। 2062 सालदेखि माग गरेका मुद्दाहरू कार्यान्वयनमा ल्याउनका लागि उनीहरूले विभिन्न चरणमा आन्दोलन गरिरहेका छन्, तर प्रतिफल केही पाउन सकेका छैनन्।
दर्शकवृन्द, 2062 सालदेखि निरन्तर सही आएको देश पीडामा सुस्तावासी स्वाभाविक आक्रोशित छन्। जुन विषयमा सरकारले सुस्ता जोगाउन ठोस कूटनीतिक प्रयास नगरेका प्रति मानिसहरूमा आक्रोश अझ बढेको छ। आखिर समस्या किन लम्बिरहेको छ र किन उच्च स्तरको कुनै प्रयास भइरहेको छैन? हामी यो सन्दर्भ साथ आउँछौँ जय स्वाभिमानमा। जय स्वाभिमान। दर्शकवृन्द, हामी आफ्नो देशको माटो बचाउको पक्षमा बोलिरहेका छौँ र सुस्ताका नागरिकहरू सरकारसँग अभिभावकत्व याचना गरिरहेका छन्। उनीहरू भनिरहेका छन्, भारतीय ज्यादती र सीमा अतिक्रमणको पीडा धेरै भयो, अब कति सहने। उनीहरू प्रताडनापूर्ण जीवनको बेसुरमा दैनिकी बिताइरहेका छन् र आफ्नो भूमि जोगाउन आफ्नै देशको सरकारसँग हार गुहार गरिरहेका छन्। उनीहरू आफ्नो माटोको सुरक्षा खोजिरहेका छन्। 62 सालदेखि विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका पनि थिए सुस्तावासी, तर जति नै कराए पनि देशको भूमि लुटिएकै छ र उनीहरू त्रस्त जीवन बिताइरहेका छन्। उनीहरू आफ्नो नेपाल देशको नागरिक हुनुको अर्थ खोजिरहेका छन् अनि देशभित्र देश खोजिरहेका छन्।
वर्षौंदेखि निरन्तर सुस्तामा स्वाभिमान दुखिरहेको छ। कहिले भारतीय सीमा अतिक्रमण, कहिले भारतीय सुरक्षाकर्मीको ज्याजती अनि सधैँ भारतकै भूमि प्रयोग गरेर प्रशासनिक र दैनिक कामकाज चलाउनु पर्ने बाध्यता छ। सुस्तावासी आफ्नो भूमि र आफ्नो सुरक्षाका लागि स्थानीय प्रशासन र सरकारसँग हार गुहार गरिरहेका छन्, तर प्रशासनले उनीहरूको आवाज नसुनेको गुनासो छ। भारतीयले आफ्नो भूमि अतिक्रमण गर्न खोज्दा आफै लड्नुपर्ने अवस्थामा पुगेका सुस्तावासीलाई दैनिकी चलाउनु पनि कठिन छ। पुल नहुँदा आफ्नै गाविस कार्यालय जान भारतीयको अपमान सहँदै जानुपर्ने बाध्यता छ। तीनतिरबाट नारायणी नदीले घेरिएको सुस्तामा आफ्नै गाविस कार्यालय र बजार भएको ठाउँसम्म जान पुल छैन। पुल नहुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् सुस्तावासी।
यहाँ पुल बनाउने कुरा वर्षौंदेखि उठे पनि व्यवहारमा आउन सकेको छैन। सुस्तावासीले निरन्तर पुलको माग गरिरहेका छन्, तर नवलपरासीका प्रमुख जिल्ला अधिकारी महादेव पन्त अब यहाँ पुल बनाउने कागजी प्रक्रिया अन्तिम चरणमा पुगेको बताइरहेका छन्।
नारायणी नदीले घेरेको र नेपालबाट सिधै त्यहाँ जाने अहिले डाइरेक्ट पहुँच नभएको कारणले गर्दा सुस्तावासीहरूलाई समस्या भएको हो। यो कुरालाई मध्यनजर गरेर नेपाल सरकारले त्यो ठाउँमा झोलङ्गे पुल निर्माण गर्ने भनेर टेन्डर आह्वान पनि गरिसकेको छ। काम सुरु हुन लागिरहेको छ। पुल भयो भने निश्चय पनि सजिलो हुन्छ। म सुस्तामा गएर त्यहाँको स्थानीय जनसमुदायहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले यो बर्खामा पानी नारायणी नदीको कारणले डुबान बढी हुने र त्यहाँ हामीलाई बर्खामा धेरै समस्या हुने गरेको छ पानीको डुबानको कारणले भनेर उहाँले भन्नुभएको छ। र सदरमुकामसम्म डाइरेक्ट सडक यातायातको अहिले पहुँच छैन, भारतीय भूभाग भएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि पनि बेला बेला समस्या छ भनेर उहाँहरूले। सुस्ता नेपालको भूभागमा त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको युनिटहरू, स्थानीय युनिटहरू त्यहीँ रहेका छन् र उनीहरू क्रियाशील छन्। नेपाल सरकारको नीतिअनुसार नै अगाडि बढ्ने हो र सुरक्षाकर्मीहरू त्यहाँ छन्। कुनै किसिमको असुविधा हुन नदिने प्रयास गरिरहेछ। विषयगत कार्यालय प्रमुखसँग सम्पर्क गरेर उहाँहरू मार्फत नै समस्याको समाधान गर्ने प्रयास गरिएको छ।
सुस्ताका नेपालीहरू धेरै कुरामा भारतको भर पर्नु पर्दछ। नेपालतर्फ आउन समेत उनीहरूलाई नारायणी नदीले सबैभन्दा ठूलो बाधा सिर्जना गर्छ। सबैजसो कुरामा भारतका लागि निर्भर रहनुपर्ने भएकाले पनि उनीहरू वर्षौंदेखि भारतीय एसएसबी जवानहरूले गर्ने व्यवहारको कडा शब्दमा प्रतिरोध गर्न सकिरहेका छैनन्। यसबारे नवलपरासीका स्थानीय विकास अधिकारी लालकृष्ण शर्मा पौडेल भन्छन्,
सुस्तामा का जनताहरूलाई आफ्नो गाविस कार्यालयसम्म आउन र यता परासीसम्म आउनको लागि असाध्यै अप्ठ्यारो महसुस भएको छ र उनीहरू भारतीय भूमि भएर आउनुपर्ने अवस्था छ, डुङ्गा चढेर आउनुपर्ने अवस्था छ र बर्खाको समयमा डुङ्गाको पनि चाहिँ अव्यवस्थित बाढी आउने जोखिमपूर्ण यात्रा भएको हुनाले नेपाल सरकारले 22 करोडको रुपियाँको लागतमा यो त्रिवेणी सुस्तादेखि वादीपट्टिसम्म पक्लिया गाविससम्म जोड्ने एउटा झोलुङ्गे पुलको चाहिँ आयोजना निर्माणको योजना सम्पन्न भएको छ। यसको ठेक्कापट्टा पनि भइसकेको छ र त्यो ठेक्कापट्टा भइसकेपछि र त्यो पुल सम्पन्न भएपछि त्यहाँका त्रिवेणी सुस्ताका जनताहरूलाई असाध्यै उनीहरूलाई आफ्नो गाविससम्म आउन र आफ्नो सुस्ता ठाउँबाट परासीसम्म आउन र चाहिँ काठमाडौँतिर जान र बुटोलतिर जान त्यो चाहिँ एकदम सहज हुन्छ र उनीहरूलाई चाहिँ सुविधा हुन्छ। समय समयमा हामी अनुगमन गर्न पनि गएका छौँ। अस्ति भर्खर प्रमुख जिल्ला अधिकारीज्यू र सहमति जस्ता कुनै संस्थाले र जिल्ला विकास समितिले पनि सुस्तामा विभिन्न विकास निर्माणका कामहरू योजनाहरू चाहिँ सञ्चालन गरेका छौँ र त्यहाँका जनतालाई पनि हामी यो नेपाली हौँ भन्ने किसिमको चाहिँ भान हामीले दिएका छौँ र त्यसरी नै त्यहाँका विकास निर्माण कामहरू छौँ। हाम्रो पाटो त्यो पुल निर्माण भएपछि ठेकदारले चाहिँ पुल बनाउने क्रममा ढिलासुस्ती गर्ला र अन्य उसलाई जे जस्तो सहयोग गर्नुपर्छ जिल्ला विकास समितिको तर्फबाट हामी पूर्ण रूपमा सहयोग गर्छौँ र चाहिँ यसलाई छिटोभन्दा छिटो सम्पन्न। अब ठेक्का सम्झौता भएपछि ठेकदारले आफ्नो तर्फबाट चाहिँ उसले काम सुरु गर्छ र हामीले अनुगमन गरेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
सुस्ता र भारतीय बीचको सम्बन्धमा पनि यस्तो हुने गरेको छ कि कतै भारततिर कोही हरायो भने अपहरणको आरोप समेत सुस्तावासीले नै खेप्नु पर्दछ। नेपाली प्रशासनको दरिलो उपस्थिति र नेपालबाट सुस्तामा जाने सहज पहुँच नभएको कारण सुस्तामा बस्ने नेपालीहरूले यस्तो पीडा वर्षौंदेखि भोग्दै आएका छन्। भारतीय एसएसबीको ज्याजती सहनुपर्ने उनीहरूको बाध्यतालाई नेपाली प्रशासनले बुझ्न सकेको छैन। तर सुस्ता अतिक्रमण र सुस्तावासीको पीडा र समस्या समाधानबारे यस क्षेत्रका सांसद देवकरण कलवार।
बल्ल बल्ल सुस्तावासीले त्यो द्वन्द्व सहेर र तिनीहरूलाई लखेटेर सुस्ता बचाए र अहिले पनि त्यहाँ भारतको निगाह लागेकै हुन्छ। अहिले तत्काल तटबन्ध बनाउँदैछु। सुस्ता झुन्के पुलको निर्माण हुन गइरहेको छ र सुस्ता विकासको लागि सहरी विकास मन्त्रालय पनि 30 लाख रुपियाँ परेको छ। त्यो विकासको लागि त्यहाँ सहरी विकासको लागि अहिले प्रयास गर्दै त्यहाँ विद्यालय भयो, स्वास्थ्य चौकी पनि भएको छ र किसान पनि अब माया आफ्नो देशको र मुटुको लागेको छ र सुस्ता अब मेरो हो भन्ने त्यो भावना टोटली आएको छ र सुस्तावासीहरू पनि एकदम अहिले सन्तुष्टि। जुन जनपद एपिएफ प्रहरीका त्यहाँ 50 जना इन्सपेक्टरसहित बस्छन्, बस्ने घर केही छैन। मैले पनि त्यो सदनमा पनि कुरा राखेँ, गृहमन्त्रीज्यूलाई पनि त्यसको निवेदन दिएँ, गृह सचिवलाई दिएँ र पटक पटक म भन्दैछु कि कमसेकम त्यो एफएपी क्याम्प बनाइदिनुको लागि रकम निकासा गरिदिउँ र मैले आफै इस्टिमेट बनाएर निवेदन लिएर पनि पुगेको छु। तर अहिलेसम्म चाहिँ नेपाल सरकारले त्यहाँ ध्यान पुगेको छैन र त्यो सुरक्षा गृह मन्त्रालयले पनि ध्यान पुर्याएको छैन र त्यसको लागि पनि एकदम त्यहाँ जटिल समस्या छ, त्यहाँ बस्न जटिल समस्या छ सुरक्षाकर्मी जवानहरू।
तर सुस्ताको पीडा वर्षौंदेखि उस्तै छ। सुस्ता जोगाउन सुस्तावासी मात्र होइन, स्थानीय प्रशासन र सरकारले ठोस कदम चाल्न आवश्यक छ। नारायणीमा पुल नहुँदा सुस्ताको विकासमा परेको असरबारे नवलपरासी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष नरेन्द्र कुमार गुप्ता।
सुस्ताको विषयमा धेरै पटक कुराहरू उठाएको छ निजी क्षेत्रले। ती सुस्ताका वासीहरूलाई उनीहरूलाई परेको पिर मर्का र उनीहरूको अप्ठ्यारो र खास गरेर चाहिने यो भूमिको विषयमा जुन विवादहरू थियो त्यसको विषयमा धेरै कुराहरू उठाएको छ। र सुस्ताका वासीहरू नेपालका नागरिक हुन्, त्यो नेपालको भूमि हो र त्यो नेपालको भूमिलाई हामीले त्यो सहज रूपमा तिनीहरूलाई चाहिने नेपालको भूमिसँग जोड्ने एउटा चाहिने पुलको एउटा आवश्यकता छ। त्यो पुलको लागि निजी क्षेत्र सधैँभरि चाहिने तत्परताको साथ पहल गरिरहेको छ र यसमा सम्पूर्ण राजनीतिक दलहरू पनि यसमा सक्रिय हुनुहुन्छ। र मैले अनुरोध गर्न चाहन्छु र पुनः एकचोटि निजी क्षेत्रको तर्फबाट यो पुल शीघ्रता शीघ्र चाहिने निर्माण सम्पन्न हुनुपर्छ भन्ने मैले यसमा जोड दिन चाहन्छु। यो पुल निर्माण चाहिने हुने हो भने त्यहाँका बासिन्दाहरू सहज रूपमा आवत जावत गर्ने र चाहिने आफ्ना किनमेल र आफ्नो दैनिक जीवनयापनहरू चाहिने र त्यो नहुँदाखेरि त्यहाँ सुस्तावासीका जो एउटा टापुको रूपमा चाहिने उनीहरूको चाहिने एउटा बसाइ छ, त्यो टापुलाई हामीले सहज रूपमा चाहिने उनीहरूलाई चाहिने पहुँच मार्गको एउटा झुलुङ्गे पुल मात्र भए तापनि तिनीहरूको पहुँच मार्ग चाहिने हामीले बनाउन सक्यौँ भने उनीहरूको दैनिक जीवनयापन चाहिने सहज बनाउन सकिने हामीले महसुस गरेका थियौँ। र नेपाल सरकारले पनि यसलाई विशेष रूपमा चाहिने हेर्नुपर्दछ र ती हाम्रा नागरिकहरूलाई चाहिने हाम्रै नागरिक हुन् तिनीहरू र तिनीहरूलाई चाहिने सहज रूपमा उनीहरूलाई जीवन आफ्नो धान्ने एउटा चाहिने माध्यमको चाहिने विकास गर्नुपर्छ।
दिनरात विदेशी सेनाको त्रासमा बाँचेर कुनै पनि नेपालीले स्वाभिमानको छाती फुलाउन गाह्रो हुन्छ। त्यसैले नेपालीत्व र स्वाभिमानका खातिर भारतसँगको सीमा विवादसँगै सुस्तामा पुल हालेर नेपाली भूमि बीचको सम्पर्क सम्बन्ध जोड्नु पर्दछ। एकजना नेपाली नागरिकले स्वदेशमै प्रवासीको जस्तो पीडा भोग्न नपरोस्, स्वाभिमानका साथ बाँच्न पाइयोस्, यही चाहिरहेका छन् सुस्तावासी।
केवल यति नै भनेका हुन् सुस्तावासीले, हामी नेपालका नागरिक हुनुको अर्थमा आफू बास बसिरहेको देश नेपालबाट कसैले हाम्रो बास नउखेलोस्। कति कति बेला हामी घरबाट निकालिने हौँ, कति कति बेला हामी देशहीन हुने हौँ। यस्तो चिन्तामा चलिरहन नपरोस्। हामीलाई हाम्रो देश छ भन्ने आभास होस्। देशसँग उनीहरूको कामना यसभन्दा बढी छैन। उनीहरूले गर्वसाथ भन्न चाहेका हुन् यो जय स्वाभिमान।
जय जय स्वाभिमान,